नमस्ते, म तुलसिंह गुरुङ। मलाई चाहिँ तुलसी भनेर चिनिन्छ प्रायः सबैले। म चाहिँ नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसनको चाहिँ अध्यक्ष, सर्टकटमा NNMGA भन्छ। म चाहिँ विगत 2 वर्षदेखि एज अ प्रेसिडेन्ट रूपमा काम गरिरहेको छु यहाँ र सँगै यो संस्थामा चाहिँ अब एज अ प्रेसिडेन्ट पनि सँगसँगै भयो र चाहिँ माउन्टेन गाइड पनि भयो र सँगै चाहिँ अब टिचिङहरू पनि गराउँछ। यो स्पेसली नेपाली यङ क्लाइम्बर्सहरू चाहिँ हु बिकमिङ अ माउन्टेन गाइड उहाँहरूलाई चाहिँ गरेर आउँछ। र प्लस मेरो घर चाहिँ गोर्खा लाप्राक। ब्रड पिकमा चाहिँ अब जुलाईको 31st चाहिँ निम्स दाई एकदमै रेन्युन क्लाइम्बर लगायत इमेजिन नेपालको कम्पनीबाट र चाहिँ अब सेभेन समिटको कम्पनीबाट गरेर चाहिँ उहाँहरू 10 जना व्यक्तिहरू चाहिँ अब माथि ब्रड पिक चढ्नलाई चाहिँ जानुभएको रहेछ। 6600 मिटरमा पुग्दाखेरि उहाँहरू चाहिँ अलिअलि राइटतिर च्याप्ने खोज्दाखेरि यसो हेर्दाखेरि मैले माथिबाट चाहिँ सबै अब हाम्रो अहिले त्यहाँ चाहिँ अब सर्च एन्ड रेस्क्युमा लागिरहेको हाम्रो मिङमाजी लगायत अरू साथीहरूसँग अलिअलि कुरा चाहिँ भइरहेछ, तर पनि त्यो एकदमै त्यो डिटेलमा कुरा गर्न पाएको छैन, किनभने कम्युनिकेसन ल्याएको कारणले गर्दाखेरि उहाँहरू हिँडिरहेको अथवा चाहिँ कुनै ठाउँमा बसिरहेको बेलामा चाहिँ हिउँ परेको हावाले गर्दाखेरि यता उडाएर लग्यो जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि यो पूर्वबहादुर युक्त गुरुङ र चाहिँ अब यो एमनको क्लाइम्बर नादिरा चाहिँ लगभग धन्य धन्य बेस क्याम्प वरपर चाहिँ अब उहाँहरूको डेड बडी भेटेको अवस्था छ। अनि नत्र भने चाहिँ यदि त्यो यो सेराकफल लगायतको चाहिँ त्यस्तो हिउँ पहिरोमा पऱ्यो भने चाहिँ तपाईँको बडी चाहिँ एकदमै ढुट्टो भएर आउँछ। इभन अहिले पाएको चाहिँ रिसेन्टली हिजो अस्तितिर पाएको डेड बडीहरू पनि अब त्यस्तो एकदमै चाहिँ अब एकदम बिग्रिएको अवस्था जस्तो लागिरहेको छैन होइन। त्यसले गर्दाखेरि त्यो हावाले उडाएको कि जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो हराएको ठाउँ, त्यो रिकभरी गर्ने ठाउँ नै एकदमै डेन्जर ठाउँ पऱ्यो, किनभने माथिबाट चाहिँ त्यो उहाँहरू अड्किरहेको ठाउँ चाहिँ प्रायः चाहिँ त्यो कुलारमा अड्किरहेको छ। त्यो कुलारमा अड्किएको भएको कारणले गर्दाखेरि छिनछिनमा चाहिँ अब हिउँ पहिरोहरू झरिरहने, माथिबाट चाहिँ अब आइस स्नो, यो एकदमै कठिनाइका साथ चाहिँ अब यो हाम्रो मिङमाजीको नेतृत्वमा चाहिँ हिजो सातौँ दिनमा मात्रै चाहिँ एक खालको सफल रिकभरी भएको अवस्था छ होइन। सबै प्राय सबैजना सुरुमा त अब पाकिस्तानी अल्पाइन क्लब र चाहिँ उहाँ त्यो आर्मीहरूको चाहिँ नेतृत्वमा चाहिँ गर्छु भनेर चाहिँ अब धेरै ट्राई पनि गरे हो, तर ट्राई गर्दा गर्दा पनि अब ठाउँ चाहिँ एकदमै सेफ्टीको हिसाबले एभलेन्स आइरहने भएको हिसाबले गर्दाखेरि चाहिँ गर्न नसक्ने अवस्था भएपछि चाहिँ बल्ल बल्ल चाहिँ अब हाम्रो पाकिस्तानी नेतृत्वले छोडिसकेपछि मिङमाजीको नेतृत्वमा चाहिँ जुन यो सफल रिकभरी भएको छ होइन। अब तैपनि उहाँहरूको ज्यानको बाजी राखेर रिस्क फ्याक्टर त्यत्तिकै हाई भए पनि रिकभरी गरेको छ, उहाँहरूलाई चाहिँ ठुलो सम्मान छ। र प्लस अर्को चाहिँ अब हाम्रो अहिले long line helicopter, long line crew नै चाहिने भएको कारणले गर्दाखेरि र त्यो पाकिस्तानमा चाहिँ त्यो खालको सिस्टम नदिने, किनभने अस्ति हाम्रो मिङमा डेभिड सरले नै अस्ति यहीँबाट चाहिँ अब लङ लाइन क्रु र लङ लाइन पाइलट पनि लान्छु भनेर चाहिँ प्लान गरेर चाहिँ लान खोजेर त्यो सफल हुन सकेन अब पाकिस्तानको चाहिँ आफ्नो सेक्युरिटी समस्याले गर्दाखेरि। तैपनि अब सफल रिकभरी भएको छ त्यतिजना होइन। अब उहाँहरू पनि धन्य धन्य चाहिँ अब त्यो एक्सिडेन्टमा परेको अवस्था छ, धन्य लगेको अवस्था छ उहाँहरू पनि होइन। तैपनि उहाँहरूले त्यतिसम्म गर्नुभएको छ। वास्तवमा भनौँ त त्यो सर्च एन्ड रेस्क्यु टिम पनि यता केटु चढ्ने टिमले पो अहिले त्यो मिसनमा चाहिँ सहभागी भएर चाहिँ यो खालको सफलता हासिल गरेको, नत्र भने त त्यहीँ चाहिँ अब त्यस्तो रिन्युन क्लाइम्बरहरू हाम्रो मिङमाजी लगायत चाहिँ अन्य अब हाम्रो माउन्टेन गाइड चाहिँ अब क्लाइम्बिङ गाइड, एक्सप्रेसन गाइडहरू नभए अवस्था हो भने चाहिँ एकदमै गाह्रो हुन्थ्यो, कठिनाइ हुन्थ्यो। अब मिडियामा एकदमै आएको छ यो ब्रड पिकको चाहिँ एक्सिडेन्ट विषयमा, कसैले भन्छ अब ल्याक अफ नलेजको कुरा गरिरहेछ, ल्याक अफ नलेजको कारणले गर्दाखेरि चाहिँ यो एक्सिडेन्ट भएको भनेर भनिरहेछ। स्पेसली झन् विदेशी क्लाइम्बरहरूले त अब यो नेपाली क्लाइम्बरहरू चाहिँ अब ल्याक अफ नलेज भएको कारणले गर्दाखेरि यो एक्सिडेन्ट भएको भनेर भनिरहेछ। तर मलाई चाहिँ के लाग्छ भने यो ब्रड पिकको एक्सिडेन्ट चाहिँ निम्स दाई यत्रो चाहिँ रेकर्ड होल्डर व्यक्ति, उनी चाहिँ अब पर्टिकुलर इन्टरनेसनल सर्टिफाइड माउन्टेन गाइडै नभए पनि उहाँ आफै पनि एक खालको चाहिँ ख्यातिप्राप्त र चाहिँ एक खालको शिक्षित व्यक्ति पनि हो, किनभने उहाँले चाहिँ अब यो ब्रिटिस स्पेसल फोर्समा चाहिँ माउन्टेनियरिङ सेक्टर प्लस चाहिँ यता आल्प्सतिर चाहिँ ट्रेनिङहरू लिएर पनि उहाँले त्यो माउन्टेनियरिङ ज्ञानहरू लिएको अवस्था छ। र सँगै चाहिँ त्यहाँ चाहिँ अब अरू सबैजना रेनुन क्लाइम्बर छ, हिमालमा खेलेको व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि ल्याक अफ नलेज चाहिँ भन्न मिल्दैन मलाई चाहिँ। तर अब मान्छेको भाग्य हो, कहिले कहाँ मर्छ के मर्छ भन्ने थाहै हुँदैन।
यो पनि एक खालको ब्याड लक हो कि जस्तो लागिरहेछ। यत्रो हिमाल चढेर पनि त्यो ब्रड पिकमा चाहिँ एकदम कम मात्रामा एक्सिडेन्ट भएको सुनिन्छ होइन। त्यसले गर्दाखेरि यो एक्सिडेन्ट चाहिँ एक खालको चाहिँ ब्याड लक जस्तो लागिरहेछ मलाई होइन। सायदै यो संसारमा यस्तो खालको क्लाइम्बरहरू चाहिँ जन्मिन पनि सक्दैन होला अब यस्तो खालको रेकर्ड होल्डर व्यक्तिहरू होइन। यो बिचमा धेरै वर्ष भएको थियो एक्सिडेन्ट नभएको हिमालमा। त्यसले गर्दा मान्छेले हिमालमा पनि घटना, यो एक्सिडेन्ट हुने, मान्छे मर्ने चाहिँ कम सुनेको भएको कारणले गर्दाखेरि त्यति वास्ता हुँदैन थियो। यो एक्सिडेन्टले गर्दाखेरि मान्छेहरूमा अलिअलि डर त्रास चाहिँ भएको अवस्था छ। कोही कोही मान्छेहरूले चाहिँ यो मनासुलु आउने क्लाइन्टहरू पनि क्यान्सल भएको अवस्था पनि छ होइन। योभन्दा अगाडि चाहिँ मान्छेहरूले चाहिँ हिमाल चढ्ने चाहिँ एकदम इजी हो जस्तो लाग्छ। जस्तै अब एभरेस्ट नै भनौँ न, मान्छेहरूलाई चाहिँ एउटा आइल्यान्ड पिक 6000 मिटरको चढ्ने बित्तिकै म एभरेस्ट चढिहाल्छु, नेक्स्ट एभरेस्ट चढिहाल्छु भन्ने चाहिँ त्यस्तो खालको चाहिँ मेन्टालिटी तयार पारेको थियो कि मान्छेहरूले। अहिलेसम्मको चाहिँ इतिहास हेर्दाखेरि नेपालमा अब विन्टर एक्टिभिटिज कम हुन्छ। अब विदेशतिर चाहिँ विन्टर एक्टिभिटिज एकदम बढी भएको कारणले गर्दाखेरि एक्सिडेन्ट विन्टरमा बढी हुन्छ। हाम्रो नेपालमा चाहिँ विन्टर एक्टिभिटिज कम छ, त्यसले गर्दाखेरि एक्सिडेन्ट रेसियो चाहिँ कम छ हाम्रो नेपालमा चाहिँ। फेरि त्यही सरकारले चाहिँ अब यो अघि नै भने जस्तै नेपाल यो पाकिस्तान सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ त्यहाँ चढ्न जाँदाखेरि हाम्रो नेपाली दाजुभाइ चढ्न जाँदाखेरि चाहिँ भोलि यस्तै खाले घटना हुनसक्छ। सर्च एन्ड रेस्क्युमा चाहिँ प्रपर इन्फ्रास्ट्रक्चर सहितको क्रु सहितको चाहिँ एउटा त्यस्तो इक्विपमेन्ट सहितको चाहिँ त्यस्तो संरचना तयार पार्नलाई चाहिँ अब यसो समन्वय गर्नु पऱ्यो होइन हिमालमा। अब गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि अब यो वेदर स्टेसन राख्थ्यो नि होइन, प्रपर स्टेसन राख्थ्यो भने चाहिँ हिउँ पर्छ पर्दैन, अथवा चाहिँ इभन भनौँ न एभलेन्स रिस्क जोन बढी छ भने विदेशतिर चाहिँ के हुन्छ भने त्यो रिस्क भएको ठाउँमा चाहिँ ब्लास्टिङ गरिदिन्छ अगाडि होइन, एउटा सानो बम फालिदिन्छ, बम फालेर चाहिँ त्यो ब्लास्टिङ गरेर चाहिँ त्यो एभलेन्स आउने कम हुन्छ। त्यस्तो गर्न सक्ने सम्भावना पनि छ। तर यहाँ नेपालमा अब कसले सुन्ने ठाउँ पनि छैन। अनि त्यसको लागि चाहिँ अब सबै अब प्रपर इक्विपमेन्ट चाहियो, हेलिकप्टर चाहियो होइन, त्यो पनि छैन। त्यसैले गर्दाखेरि अब यो तयारी गर्नुपर्ने हामी एज अ प्रोफेसनल गाइडको नाताले हाम्रो लेभलले भ्याउने तयारी चाहिँ त्यो खालको तयारी हुन्छ होइन। अनि परिहालेको खण्डमा चाहिँ अब टिम बोलाएर चाहिँ त्यो इक्विपमेन्टहरू युज गरेर चाहिँ सर्च एन्ड रेस्क्युमा चाहिँ इन्भल्भ हुने अहिलेसम्म त्यो प्र्याक्टिस छ। तथापि पनि अब हाम्रो नेपाल सरकारले अझै पनि को चाहिँ प्रोफेसनल को चाहिँ अनप्रोफेसनल भन्ने कुरा चाहिँ छुट्याउन उनीहरूले चाहिँ सकिरहेको छैन, उनीहरूले रेकग्नाइज गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि अब एकदमै दुःख लाग्दो कुरा पनि छ। उनीहरूले चाहिँ राम्रोलाई राम्रो अनि नराम्रोलाई नराम्रो भन्न सक्ने, दुधलाई दुध पानीलाई पानी भन्न सक्ने चाहिँ त्यो खुबी त्यो ल्याकत राखेको छैन। त्यो एउटा चाहिँ एकदम दुःख लाग्दो कुरा छ। यो नेपाल पर्वतारोहण सङ्घ चाहिँ 1973मा चाहिँ अब इस्टाब्लिस भइसकेपछि 1979देखि चाहिँ स्लोभेनियाको चाहिँ त्यति बेला चाहिँ स्लोभेनिया भन्दैन युगोस्लाभिया भन्दो रहेछ, युगोस्लाभिया अल्पाइन क्लबको चाहिँ नेतृत्वमा चाहिँ नेपाल पर्वतारोहण सङ्घको सहकार्यमा चाहिँ यहाँ मनाङमा चाहिँ अब बेसिक माउन्टेनियरिङ कोर्स भनेर सञ्चालन गर्थ्यो। त्यो ट्रेनिङ सञ्चालन गर्ने त्यति बेला चाहिँ अब प्राय इन्स्ट्रक्टरहरू चाहिँ अब त्यो स्लोभेनियाकै इन्स्ट्रक्टर आउनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम ट्रेन भएको व्यक्तिहरू आउनुहुन्थ्यो। यहाँ नेपालमा चाहिँ जो जो चाहिँ अब एभरेस्ट समिटहरू गर्नुभएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ एसिस्टेन्ट इन्स्ट्रक्टरमा लाने चलन चाहिँ त्यति बेला। अनि त्यही क्रममा हुँदा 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 बिस्तारै बिस्तारै गर्ने क्रममा चाहिँ एक खालको चाहिँ सुरुवात चाहिँ 1979मा हुँदै गरेपछि चाहिँ 1982मा चाहिँ फेरि अब फ्रेन्चले अझ नेपाली क्लाइम्बरलाई चाहिँ थप शिक्षा दिनुपर्छ, थप स्किलफुल गर्नुपर्छ, उनीहरूलाई थप चाहिँ रेस्पोन्सिबिलिटी बनाउनुपर्छ, किनभने हिमालयमा चाहिँ हिमालयकै गाइड हुनुपर्छ भनेर चाहिँ उनीहरू त्यो कन्सेप्टले गर्दा चाहिँ जो चाहिँ एडभान्स माउन्टेनियरिङ कोर्स गरेको छ त्यो व्यक्तिलाई चाहिँ फ्रान्सकै हिमालमा चाहिँ ट्रेनिङ गर्न पनि लगेको अवस्था हाम्रो नेपाली दाजुभाइहरू होइन। फ्रान्समा जानुहुन्थ्यो, त्यो फ्रान्समा एक खालको अपग्रेड ट्रेनिङ लिएर आएपछि यहाँ चाहिँ एक खालको चाहिँ प्रपर इन्स्ट्रक्टर जस्तो बनेर आउँथ्यो उनीहरू चाहिँ। अनि त्यही हुँदा हुँदा चाहिँ अब नेपालीहरू पनि अब यत्रो विधि हिमाल छ, सर्वोच्च शिखर यहीँ छ, यत्रो विधि हिमाल प्लेग्राउन्ड ठुलो छ, त्यसले गर्दा हामी पनि चाहिँ इन्टरनेसनल माउन्टेन गाइडको प्लेटफर्ममा जानुपर्छ है भनेर चाहिँ हामी पनि त्यो लेभलमा जानुपर्छ। किनभने इन्टरनेसनल माउन्टेन प्लेटफर्ममा नगएपछि जति चाहिँ शिक्षित भयो भने, जति चाहिँ स्किलफुल भए पनि उनीहरूले हेप्दो रहेछ भनेर चाहिँ हाम्रो चाहिँ सिनियर सरहरूले चाहिँ अब 2002मा चाहिँ एनएमआई भनेर खोल्नु भएको छ। एनएमआई चाहिँ स्पेसली नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसन। त्यो इन्स्ट्रक्टर एसोसिएसन खोल्दाखेरि चाहिँ त्यो चाहिँ के पनि हो भन्दाखेरि एनएमएमा चाहिँ सङ्गठित रूपमा चाहिँ इन्स्ट्रक्टर चाहिँ एउटा समिति थिएन, अनि एनएमएले पनि बनाउन चाहेन, सङ्गठन बनाउन चाहेन, उनलाई एउटा हल पनि दिन चाहेन एनएमएले।
नदिएपछि ल है हामी चाहिँ अब एउटा एकजुट हुनुपर्ने अवस्था भयो। फेरि अब पहिला पहिला चाहिँ स्लोभेनियाले चाहिँ इन्स्ट्रक्टर खोज्न आउँदाखेरि चाहिँ कुनै भट्टीमा खोज्न जाने जस्तो, कोही एभरेस्ट समिटहरू, कोही चाहिँ रेस्टुरेन्टमा, कोही चाहिँ घरमा खोज्न जाने जस्तो त्यस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्छ 2002मा खोलेको। अनि त्यसको कन्सेप्ट चाहिँ एनिमेको ट्रेनिङलाई पनि प्रभाव पर्ने र प्लस चाहिँ इन्टरनेसनल प्लेटफर्म पनि जाने हिसाबले त्यो कन्सेप्टले खोलेको। तर पछि बुझ्दै जाने चाहिँ एनएमआईले चाहिँ अब इन्टरनेसनल माउन्टेन गाइड फेडरेसनमा चाहिँ एप्लिकेसन दिन नपाउनु रहेछ, किनभने पर्टिकुलर माउन्टेन गाइड एसोसिएसन नै हुनुपर्छ फेडरेसन हुनुलाई चाहिँ। अनि त्यहाँबाट 2005मा चाहिँ अब इमान सिंह गुरुङको चाहिँ अब अध्यक्षतामा चाहिँ अब यो नेपाल नेसनल माउन्टेन गाइड एसोसिएसन चाहिँ अब इस्टाब्लिस गरियो। अनि गरेर चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै तरिकाले चाहिँ अब इन्टरनेसनल फेडरेसन माउन्टेन गाइड एसोसिएसनमा चाहिँ दर्ता भएर चाहिँ उनीहरूले उनीहरूको निर्देशन, उनीहरूको गाइडलाइन अनुसार चाहिँ हामीले ट्रेनिङ गरेर चाहिँ बल्ल 2012मा मात्रै चाहिँ उनीहरूले चाहिँ मान्यता दिएको अवस्था हामीलाई होइन। अनि 2012देखि चाहिँ मान्यता दिएपछि चाहिँ ल है नेपाल पनि अब विश्वले चिन्न थाले, नेपालमा पनि अब इन्टरनेसनल माउन्टेन गाइडहरू छ होइन। पहिला पहिला चढ्ने त लगभग चढ्ने चाहिँ उस्तै उस्तै हो, तर टेक्निकल स्किलहरू चाहिँ अलिअलि फरक हुनसक्छ। पहिला पहिला चाहिँ अब विदाउट ट्रेनिङ यसो हेरेर चाहिँ अब ल यो यही होला भनेर चाहिँ क्लाइम्बर दाजुभाइहरूले चाहिँ चढ्नुहुन्थ्यो। पहिला पहिला रुट फिक्स गर्नुहुन्थ्यो। कतिपय दाजुभाइलाई चाहिँ अब नटको नाम थाहा नहोला, कतिपयले इक्विपमेन्ट थाहा नहोला, कतिपयले लेन्थ यतिमा टाङ्नुपर्छ, रोप यतिमा फिक्स गर्नुपर्छ, यस्तो बनाउनुपर्छ, एङ्गल यस्तो हुनुपर्छ, त्यस्तो थाहा नहोला। तर उहाँहरूलाई एक्सपिरियन्सको हिसाबले चाहिँ त्यो काम गर्नुहुन्थ्यो पहिला पहिला होइन। तर अहिले चाहिँ अब यो आइएफएमजे प्लेटफर्म आइसकेपछि चाहिँ एङ्गल कस्तो हुनुपर्छ, अब डिस्टेन्स मेन्टेन कसरी गर्नुपर्छ, अनि कहाँ फिट गर्नुपर्छ, के फिट गर्नुपर्छ, कुन औजार युज गर्नुपर्छ, अनि कस्तो खालको इक्विपमेन्ट युज गर्नुपर्छ, कति चाहिन्छ, के चाहिन्छ भन्ने कुराहरू सबै ज्ञान भरिपूर्ण छ अहिले चाहिँ। त्यसले अहिले चाहिँ फुल तपाईँको चाहिँ निर्धक्क तरिकाले यो लाग्छ, त्यो लाग्छ, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भनेर चाहिँ भन्न सक्ने स्थिति छ अहिले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एक खालको फरक चाहिँ त्यसमा भन्न सक्छ। र प्लस पहिला पहिला नेपाली क्लाइम्बरहरूले अलिअलि हेप्थ्यो विदेशी क्लाइम्बरले, किनभने ऊ एक खालको स्किलफुल भएको हिसाबले चाहिँ हाम्रो नेपाली क्लाइम्बरहरू चाहिँ दाजुभाइहरू बलियो हुन्थ्यो, तैपनि अब स्किल थिएन। तर अहिले चाहिँ अब उनीहरूले हेप्न सक्दैन। अहिले चाहिँ अब के अरे उनीहरूले के भने कि हामीले पनि अब टेक्निकली डिबेट गर्न सक्छ हाम्रो नेपाली माउन्टेन गाइडहरूले होइन। जस्तै अब लाङटाङ लिरुङमा चाहिँ परारको साल चाहिँ अब एकजना स्लोभाकियाको चाहिँ क्लाइम्बर चाहिँ हराएको अवस्था रहेछ, माथि एकदमै एक्सट्रिम ठाउँमा, ग्लेसियर, अनि त्यहाँबाट चाहिँ एकदम भर्टिकल ठाउँमा, अनि अरू विदेशी क्लाइम्बरले धेरै ट्राई गरेको, अनि अरू अरू साथीहरूले पनि धेरै ट्राई गरेको, गर्न नसकेपछि चाहिँ अब हाम्रो आइएफएमजे माउन्टेन गाइडहरू चाहिँ नेतृत्व गरेर गएको, अब अपरेसन सुरु गरेको नेक्स्ट डेमै पाएको। त्यसले एकदमै अहिले त 101 माउन्टेन गाइड हुनुहुन्छ। 101 माउन्टेन गाइड भएको कारणले गर्दाखेरि कुनै त्यस्तो टेक्निकल समस्या र परिआएको खण्डमा चाहिँ हामीले चाहिँ अब समाधान पनि गरिरहेको छ। त्यसले गर्दा अहिले चाहिँ विदेशी क्लाइम्बर, विदेशी मिडियाहरूले पनि एकदमै डाइरेक्ट रूपमा चाहिँ ए फलाना यस्तो त्यस्तो चाहिँ भन्न सक्ने अवस्था छैन, किनभने हामीले टेक्निकल इस्युमा त हामीले डिबेट गर्न सक्ने सक्षम छ नि त अहिले त। त्यसले त्यो ल्याकत चाहिँ अहिले चाहिँ राख्छु हजुर। यो अहिले क्लाइम्बिङ सेक्टर चाहिँ एकदमै कमर्सियलाइज भएको छ। हुन पनि अब कमर्सियलाइज चाहिँ पहिला पहिला चाहिँ अब हाम्रो विदेशीहरूले पनि सुरुवात गरेको अवस्था यो कमर्सियलाइज गर्न चाहिँ अब, तर पनि पछि पछि चाहिँ हाम्रो निम्स दाई र प्लस चाहिँ सेभेन समिटहरूले चाहिँ अब सबै हिमालमा चाहिँ अब केही हुँदैन चढ्न सक्छ भनेर चाहिँ त्यो कन्भिन्स गरेर चाहिँ क्लाइम्बरहरू ल्याउन सक्ने त्यो खालको चाहिँ वातावरण गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली कम्पनीहरू चाहिँ एक खालको सक्षम कम्पनी भइसकेको अवस्था छ। किनभने नेपाली पहिला पहिला चाहिँ के हुँदो रहेछ अब विदेशी गाइडहरू ल्याउनुको कारण चाहिँ के भने अब ल्याङ्ग्वेज ब्यारियरको कारणले त्यो पनि एउटा चाहिँ होइन, र प्लस टेक्निकल स्किल पनि इनफ नभएको कारणले त्यसरी ल्याउँथ्यो पहिला पहिला चाहिँ। अहिले त विदेशी कम्पनी त अलिक कम हुँदै गएको अवस्था छ। अब पहिला पहिला त विदेशबाटै गाइड ल्याउने विदेशकै कम्पनी हुन्थ्यो, टेन्ट पनि विदेशकै हुन्थ्यो होइन। अहिले त यहाँ अब टेन्ट पनि नेपालकै 101 छ, बक्स टेन्ट भन्नेहरू होइन, गाइड हाम्रै नेपाली नै छ। कम्पनी अझै अब हाम्रो सेभेन समिट 8K भन्नेहरू, निम्स दाई भन्नेहरू चाहिँ निम्स दाई कम्पनीहरूले चाहिँ धन्य धन्य 100-150 हाराहारीमा चाहिँ क्लाइम्बरहरू ल्याउनुहुन्छ होइन। त्यो भनेको त एभरेस्टमा त $15,000 त कति पुग्छ कति पुग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले मलाई भन्नुपर्दा चाहिँ नेपाली कम्पनी आफैले यो विदेशमा त अलिअलि गर्नुभएकै छ, तैपनि यहाँ नेपालको माउन्टेनियरिङ इन्डस्ट्री चाहिँ नेपाली कम्पनीले लिड गरिरहेको अवस्था छ। त्यसले यो चाहिँ एकदमै प्राउडको विषय छ। अब यसलाई चाहिँ राम्रै मान्नुपर्छ। हजुर, नयाँ जेनेरेसनको चाहिँ मैले देख्छु, इभन नेपाली मात्र नभइकन विदेशी क्लाइम्बरहरू पनि यङ जेनेरेसन चाहिँ के देख्छ भने अहिले चाहिँ एआई डिजिटलले गर्दाखेरि चाहिँ एआईको सहारा लिएर चाहिँ ए यो टेक्निक भने यो टेक्निक भने यस्तो रहेछ त, यहाँ हिमालमा यस्तो हुँदो रहेछ नि, त्यस्तो हुँदो रहेछ भनेर हामी यत्रो बित्ति हिमालमा खेल्दा पनि अझै पनि म चाहिँ एकदमै वेल एजुकेटेड भएको जस्तो लाग्थेन भने भर्खर आएको चाहिँ क ख पढिरहेको व्यक्तिले चाहिँ हामीलाई सिकाउनु खोज्छ। त्यो चाहिँ ठुलो डेन्जर हो जस्तो लाग्छ, एकदम ठुलो डेन्जर हो त्यो होइन। हिमालमा चाहिँ जति खेल्यो त्यति नै चाहिँ अब ऊ एक्सपिरियन्स हुने, त्यति नै सेफ हुने, त्यति नै एक्लिमेटाइज हुने हो। त्यसले त्यो एआईको सहारा लिएर चाहिँ हिमालमा चाहिँ आउन थाल्यो भने तपाईँ चाहिँ एक खालको चाहिँ एक्सिडेन्टमा पर्न सक्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दाखेरि हिमाल चढ्ने काम चाहिँ त्यति इजी काम होइन। त्यसैले यो अहिले यङ जेनेरेसन चाहिँ फेरि अब एकदमै अवेर पनि छ, एजुकेसन लिनुपर्छ, एजुकेसन हुनुपर्छ भनेर चाहिँ अवेर पनि छ। तर अब प्यासन चाहिँ अलिकति कम छ हाम्रो यङ जेनेरेसनमा चाहिँ होइन। त्यो प्यासन कम भयो भने चाहिँ अब एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसले अब यो क्विक क्विक गर्ने भन्ने चाहिँ त्यस्तो खालको कन्सेप्टहरू बढी देखेर आउँछ हाम्रो चाहिँ अहिले यङ जेनेरेसनमा चाहिँ। त्यसले अब हिमाल चढ्नु जाँदाखेरि चाहिँ प्रपर एक्लिमेटाइज भएन भने, प्रपर नलेज भएन भने चाहिँ अब टाइम लिन सक्ने नै एक्सिडेन्ट हुने सक्ने सम्भावना हुन्छ। त्यसैले अब एकदमै प्यासन हुनु पऱ्यो, प्यासन एउटा एकदमै इम्पोर्टेन्ट छ र प्लस लिनुपर्ने ट्रेनिङहरू लिनुपर्ने अवस्था लिनुपर्छ एकदमै प्रपर तरिकाले। अनि प्लस चाहिँ अब हिमाल चाहिँ यस्तो हो कि अब हिमालसँग फ्रेन्डली हुन सक्ने नै अब अर्को दुर्घटना निम्ताउन सक्छ होइन। त्यसले गर्दाखेरि अलवेज बी कुल होइन, अनि त्यहाँबाट चाहिँ प्यासन हुने अनि सेफ्टी स्ट्यान्डर्डलाई चाहिँ फलो गर्ने त्यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो सबैभन्दा पहिलो कुरा त त्यही नै हो, ट्रेनिङ नै हो। विदाउट ट्रेनिङ चाहिँ अब जानु हुँदैन भन्ने नै हो। यो पछिल्लो समयमा चाहिँ यो नेपालको चाहिँ माउन्टेनियरिङ सेक्टरमा चाहिँ एकदमै ठुलो उपलब्धि भएको छ, किनकि यो इन्टरनेसनल माउन्टेन गाइडको प्लेटफर्म पनि यहीँ आएको छ र त्यो प्लेटफर्म आएको हिसाबले गर्दाखेरि चाहिँ वेल एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब र सँगसँगै चाहिँ एकाडेमिक क्वालिफिकेसन भएको हिसाबले गर्दाखेरि उनीहरू इङ्ग्लिस पनि बोल्न सक्ने सक्षम भएको र टेक्निकल स्किल पनि भएको, इन्टरनेसनल रेकग्नाइज भएको हिसाबले गर्दाखेरि विश्वले चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो खालको गाइडहरू छ है यहाँ नेपाल पनि एक खालको फड्को मारेको छ भन्ने त्यस्तो चाहिँ महसुस गरेर आउँछ। पहिला पहिला चाहिँ के भन्थ्यो भने उहाँहरू एक खालको रेस्पेक्टेड क्लाइम्बरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गाइड गर्नुहुन्थ्यो, उहाँहरूमा एक खालको एक्सपिरियन्स हुन्थ्यो। तर पनि कतिपय एक्सपिरियन्स भयो भने अलिअलि ल्याक अफ एक्सपिरियन्सको कारणले गर्दाखेरि विदेशी क्लाइम्बरहरूले चाहिँ अब होइन यो चाहिँ मेरो सपोर्टहरू मात्रै भन्न ठान्थ्यो होइन। तर अहिलेको यो हालको पछिल्लो समय चाहिँ उनीहरूले चाहिँ होइन one of the best guide, one of the top लेभलको गाइड, इन्टरनेसनल एजुकेसन पनि यहीँ भएको हिसाबले गर्दाखेरि उनीहरू हिमाल चढ्नमा चाहिँ नेपालमै सक्षम खालको गाइडहरू यहीँ छ। त्यसले हामी बाहिरबाट ल्याउनु पर्दैन अथवा चाहिँ बाहिरबाट गाइड ल्याउनु पऱ्यो भने त के भयो भन्दाखेरि हजुरको पर्मिट तिर्नु पऱ्यो, अब country to country flight ticket तिर्नु पऱ्यो होइन, होटल तिर्दिनु पऱ्यो। यहीँको नेपाली यत्रो नेपाली गाइड नै सक्षम छ भने त यहाँ काठमाडौँबाट हिँडेको मात्रै उसलाई चाहिँ तिर्नुपर्छ। हाम्रो नेपाली गाइडको पर्मिट पनि लाग्दैन, पर्मिट फी पनि लाग्दैन। त्यसले गर्दाखेरि मैले अहिले हेर्दाखेरि नेपाली गाइड नै हायर गर्नुपर्छ है, नेपाली गाइड एक खालको सक्षम, एक खालको लेभल, त्यो लेभलमा पुगिसक्यो भनेर चाहिँ सबैले चाहिँ महसुस गरेको अवस्था छ। पक्कै पनि अब यो हामी त जब चाहिँ 2012मा चाहिँ अब इन्टरनेसनल फेडरेसन माउन्टेन गाइड एसोसिएसनलाई मान्यता दिइसकेपछि नेपाल सरकारसँग चाहिँ अहिलेको दिनसम्म पनि धाइरहेको छ नेपाल सरकारलाई हामीलाई रेकग्नाइज गरिदियो भनेर। कमसेकम पनि अब विश्वले चाहिँ रेकग्नाइज गर्दैछ भने हाम्रो नेपाल सरकारले पनि सुनिदिनु पर्यो होइन। यो हामी चाहिँ इन्टरनेसनल माउन्टेन गाइड होइन, हामी यही देशमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एजुकेसन यहाँ भित्याएर चाहिँ यही नेपालकै हिमालयमा, नेपालकै प्ले ग्राउन्डमा चाहिँ ट्रेनिङ प्राप्त एजुकेसन लिएर चाहिँ यहीँ सर्टिफाई भएको अवस्था हो। हामी त नेपाली माउन्टेन गाइड हो, त्यसले गर्दाखेरि त्यसरी बुझेर चाहिँ हामीलाई एक खालको रेकग्नाइज गरिदिनुपर्छ भन्ने हो। तर पनि अहिलेसम्म सुनवाई भएको अवस्था छैन। अनि एक आपसमा लडाउने काम गरिरहेछ त्यो हाम्रो चाहिँ अब एक्सपिरियन्स गाइडहरू चाहिँ अब नन अब सर्टिफाइड गाइडहरू र चाहिँ अब हाम्रो लोकल गाइडहरूलाई चाहिँ राखेर चाहिँ लडाउने काम भइरहेछ होइन। भनौँ न अहिले चाहिँ एप्रिसिएट गर्नु पर्ने, किनभने यो मिङमाजी जस्तो मान्छे नभए त अहिले ब्रोड पिकको चाहिँ रिकभरी नै हुँदैन थियो होला नि होइन।
अनि मान्छे त चाहिँदो रहेछ नि त, त्यस्तो चाहिँ नलेजफुल मान्छे होइन, स्किलफुल मान्छे त चाहिने रहेछ त फेरि। तर त्यस्तो मान्छे चाहिँदै चाहिँदै पनि कतिपय ठाउँमा चाहिँ त्यस्तो घटनाहरू भएको हुँदाखेरि पनि नेपाल सरकारले अहिलेसम्म सुनवाई भएको अवस्था छैन। इभन नेपाल पर्वतारोहण सङ्घले पनि अहिलेसम्म बुझे पनि बुझ बुझाएको जस्तो अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि यथाशीघ्र चाँडो यो सरकार, यस्तो खालको बलियो सरकार अब भविष्यमा आउँदैन पनि होला। हिजो पनि आउनु त आएको थियो, तर पनि उसले सुनवाई भएको अवस्था थिएन। तर यति बेला यस्तो यङ जेनेरेसन चाहिँ अब सरकारमा हुनुहुन्छ, त्यसले यस्तो राम्रो चिजलाई चाहिँ रेकग्नाइज गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। तर पनि सुनवाई भएको अवस्था छैन। एक आपसमा लडाइरहेछ, लडाइदिइरहेछ, यस्तो लाजमर्दो भएको छ। विश्वले चाहिँ अब अन्तर्राष्ट्रिय लेभलमा चाहिँ एक खालको रेकग्नाइज गरिरहेको छ, सम्मान पनि गरिरहेको छ। त्यही अनुसार डिमान्ड पनि एकदम हाई छ हाम्रो आइएफएमजे गाइडलाई चाहिँ। तर पनि नेपाल सरकारलाई सुनवाई भएको अवस्था छैन। कति ठाउँमा धायो धायो, अझै पनि भएको अवस्था छैन। पक्कै पनि यो आइएफएमजे गाइड यहीँ उत्पादन हुने भइसकेपछि यहीँको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको माउन्टेन गाइड चाहिँ अब हायर गर्न पाएपछि उसलाई त अलिकति सस्तो त्यतिकै पर्ने भयो, धन्य धन्य 50% नै सस्तो पर्ने भयो नि त होइन। त्यो भएको अवस्थाले गर्दाखेरि र प्लस सेफ्टी स्ट्यान्डर्डलाई पनि उसले चाहिँ ख्याल गर्ने भएपछि चाहिँ त्यस्तो गाइडहरू हायर गर्न सक्ने क्षमता भएपछि चाहिँ यहीँ नेपालमा एकदम ठुलो डिमान्ड छ अहिले। वास्तवमा भने एभरेस्टमै धन्य धन्य 50-60 जना गाइडहरू इन्गेज भएको छ। गाइडै नपुगेर चाहिँ हामीलाई कति कम्प्लेन गरिरहेको छ, किन चाहिँ धेरै उत्पादन नगरेको भनेर भन्छ हामीलाई होइन मान्छेहरूले। तर पनि के भने यो समय र चाहिँ र आर्थिक बोझ अलिक बढी भएको हिसाबले गर्दाखेरि अलिअलि कम चाहिँ अब उत्पादन भइरहेछ। त्यो मानेमा के किन पनि भन्दाखेरि यो चाहिँ अब नेपाल सरकारले चाहिँ अब त्यस्तो स्पोन्सर गरेको छैन होइन। जो इन्डिभिजुअल आफै चाहिँ इन्भेस्ट गरेर चाहिँ अब यो कोर्स गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एकदम कम मात्रामा चाहिँ अब उत्पादन भइरहेछ यस्तो खाले गाइडहरू। त्यसले गर्दाखेरि अब र प्लस अब हाम्रो अन्य एक्सपिरियन्स गाइडहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सर्टेन लेभलको चाहिँ उहाँहरूले स्किल लिनुभएको छ, उहाँहरू नि स्ट्रङ हुनुहुन्छ, स्किलफुल पनि हुनुहुन्छ। तैपनि अब यो सरकारले चाहिँ अब सुनिरहेको अवस्था छैन होइन। अब तर चाहिँ इन्टरनेसनल्ली चाहिँ एकदमै ठुलो रेकग्नाइज गरिरहेछ होइन, ठुलो चाहिँ सम्मान गर्छ। डिमान्ड गर्नु नै ए यो गाइडहरू चाहिँ सक्षम गाइड रहेछ भन्ने नै हो नि त होइन। कतिपय कम्पनीहरूले चाहिँ हिजोको चाहिँ हाम्रो नेपाली कम्पनीहरू छ, कतिपय नेपाली कम्पनीहरूले पनि अब हामीलाई मन नपर्ने यो आइएफएमजे माउन्टेन गाइडलाई मन नपर्ने गाइडहरू पनि छ। तर त्यही कम्पनीले अहिले चाहिँ बाध्य भएर, किनभने डिमान्डको ए क्लाइन्ट्सले चाहिँ डिमान्ड आउने भयो, क्लाइन्ट्सको डिमान्ड आएपछि बाध्य भएर चाहिँ हायर गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि नेपाली कम्पनीहरूले पनि धेरै ठुलो मात्रामा चाहिँ हायर गरेर अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो भने यो नै ठुलो कुरा हो हाम्रो लागि त होइन। त्यसले गर्दाखेरि यस्तो चिजमा चाहिँ सरकारले बेलैमा बुद्धि पुर्याउनु पर्छ है जस्तो लागिरहेछ। अब यो पाकिस्तान ब्रोड पिकको एक्सिडेन्ट चाहिँ अलिअलि चाहिँ अब यो ठाउँको कारणले गर्दा पनि त्यस्तो भएको हो। किनभने त्यहाँ चाहिँ अब वेदरको चाहिँ अब रिपोर्टहरू अपडेट अनि त्यहाँबाट चाहिँ वेदर स्टेसनहरू ठाउँ ठाउँ भएको भए त एभलेन्स कतिको आउने के आउने भन्ने ठाउँहरू चाहिँ रेकग्नाइज गरेर चाहिँ चढ्न सक्षम हुन्थ्यो होइन। अब हाम्रो नेपालको हिमाल पनि प्राय त्यस्तै छ। अब कतिपय हिमालहरू चाहिँ प्राय गहिरिने भएको हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरू धेरै हुन्छ अनि फ्रिक्वेन्टली चाहिँ पहिरो आउँछ आउँदैन थाहा हुन्छ। अनि प्लस चाहिँ अब कतिपय ठाउँ त अहिले त वेदर स्टेसन राखेको अवस्था पनि छ। कतिपय चाहिँ अब वेदर स्टडी गर्नलाई चाहिँ अब हाम्रै नेपालको चाहिँ सक्षम वेदर मेट्रोलोजिस्टहरू पनि छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो नेपालभित्रको हिमालमा चाहिँ चढ्दाखेरि चाहिँ मेन पावर गाइडहरू स्किलफुल मेन पावर हुनुहुन्छ। त्यस्तो गाइडहरू चाहिँ युज गरेको खण्डमा चाहिँ अब समहाउ चाहिँ अब कहिलेकाहीँ भप्पे तप्पे त पर्न सक्छ, त्यो ब्याड लक हुनसक्छ। अन्यथा चाहिँ यो प्रोफेसनल गाइडहरू हायर गरेको अवस्थामा चाहिँ एक्सिडेन्टको रेसियो चाहिँ अलिक कम नै हुन्छ, एक्सिडेन्ट कम नै हुन्छ होइन। अलिअलि पैसा बढी तिर्नु होइन। म चाहिँ फेरि पनि भन्छु, हिमाल सेफली चढ्नलाई चाहिँ स्किलफुल मेन पावर चाहिँ हायर गरेर चाहिँ तपाईँ हिमाल चढ्नुहुन्छ भने चाहिँ म चाहिँ यो नेपालको हिमालय चाहिँ एकदमै सेफ नै देख्छु। नेपालको हिमाल चाहिँ अरू हिमाल नभए पनि नेपालको हिमाल चाहिँ एकदमै सेफ नै देख्छु अहिलेलाई चाहिँ। इन्टरनेसनल सर्टिफाई भएको व्यक्तिहरू चाहिँ हरेक हिसाबले हरेक टेक्निकमा चाहिँ उनीहरू चाहिँ सक्षम हुन्छ होइन। अब हिमाल चढ्दाखेरि लागु हुने चिज नै हो, जस्तै अब कुनै व्यक्ति चाहिँ अब पहिरोभित्र हिउँ पहिरोभित्र छिरिहाल्यो भने कसरी सर्च गर्ने अनि कसरी सर्भाइभ गर्ने भन्ने ट्रेनिङ पनि हाम्रै माउन्टेन गाइड ट्रेनिङमै हुन्छ। अनि र प्लस चाहिँ अब हिम खाडलमा छिरिहाल्यो भने चाहिँ माथि टपबाट एङ्कर बनाएर तल कसरी झर्ने, तलबाट माथि कसरी तान्ने, अनि माथि टपबाट बटम कसरी झार्ने अथवा चाहिँ स्ट्रेचर कसरी युज गर्ने भन्ने कुराहरू, अनि त्यहाँबाट चाहिँ हेलिकप्टर लङ लाइनको विषयहरूदेखि लिएर सबै चाहिँ ज्ञान पाएको हुन्छ एज अ फुल माउन्टेन गाइडले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब स्किलफुल म्यान पावर चाहिँ प्रयोग गर्नुपर्ने जस्तो लाग्छ। उहाँसँगै गएको चाहिँ अब यो युक्त पूर्वबहादुर गुरुङ भन्ने छ, मेरै कजन भाइ नै पर्छ। मैसँग चाहिँ प्राय हुर्किएको र चाहिँ एभरेस्ट नै भन्नुपर्दा फर्स्ट टाइम म आफूले नै रेकमेन्ड गरेको, किनभने त्यो हाम्रो लाप्रा गोर्खा एरियाको चाहिँ हाम्रो इमान सिंह गुरुङ पछिको दोस्रो एभरेस्ट समिटर चाहिँ मै नै हो। त्यसले गर्दाखेरि चाहिँ प्रायः अहिलेको लाप्रातिरको गोर्खातिर यङ जेनेरेसनलाई चाहिँ हिमाल चढ्नु पर्ने मैले नै रेकमेन्ड गरेर आउँछ। त्यसैले गर्दाखेरि चाहिँ युक्त भाइ चाहिँ एकदमै जेन्युन डेडिकेट खालको क्लाइम्बर हुनुहुन्थ्यो। भर्खरै फेब्रुअरीमा मात्रै चाहिँ अब आइएफएमजे एनएनएमजेबाट चाहिँ सर्टिफाई भएको, इन्टरनेसनल मान्यता प्राप्त माउन्टेन गाइड पनि सर्टिफाई भएको अवस्था थियो भर्खरै मात्रै। यही डिसेम्बरको चाहिँ 28 तारिक हाम्रो माउन्टेन गाइड डे हुन्छ। त्यो डेमा चाहिँ उहाँ त्यो कार्नेट चाहिँ लगाउने चलन छ हाम्रो होइन, यो छातीको कार्नेट अनि सर्टिफिकेट चाहिँ अब प्रदान गर्ने चलन छ। तर त्यो नै गर्न नपाई त्यो कार्नेट लगाउने सपना नै अधुरो बनाएर चाहिँ त्यो ब्रड पिकमा अस्तायो उनी है। एकदमै दुःख लागिरहेछ मलाई होइन। त्यसले गर्दा युक्त भाइ चाहिँ मेरै गाउँको पनि हो र प्लस ऊ 4-5 क्लास मात्रै पढेर एकाडेमिक क्वालिफिकेसन भएर पनि सेल्फ स्टडी गरेर चाहिँ अब इङ्ग्लिस राम्रो बोल्न सक्ने र चाहिँ अब यो क्लाइम्बिङ क्षेत्रमा पनि इभन यो इलाइट निम्स दाईकै कम्पनीमा काम गर्दाखेरि चाहिँ ऊ यो आइएफएमजे माउन्टेन गाइड हुनुभन्दा अगाडि पनि ऊ एक खालको एकदम सक्षम गाइड हो। किनभने ऊ गाइड भन्ने कुरा चाहिँ कस्तो हुन्छ, एउटा चाहिँ सिधा यो कुनै पनि माउन्टेनमा भर्टिकल चढ्ने अथवा चाहिँ रुट सेट गर्ने मात्रै होइन, गाइड भनेको चाहिँ अब क्लाइन्ट्स केयरिङदेखि लिएर चाहिँ लजिस्टिक म्यानेजमेन्ट पनि एकदमै परिपक्व हुनुपर्ने अवस्था छ। ऊ चाहिँ एक खालको परिपक्व भएको चाहिँ गाइड थियो। 14वटा 8000 मिटर मध्येमा चाहिँ 12वटा हिमाल चढिसकेको अवस्था छ, 2टा चढ्न बाँकी थियो यता यो टिबेटको 2टा हिमाल होइन। र प्लस अब सगरमाथा नै अब गुरुङहरूको चाहिँ सबैभन्दा बढी चढ्ने व्यक्ति, 10 पटक चढिसकेको अवस्था। त्यस्तो व्यक्ति चाहिँ अब गुरुङ कम्युनिटीमा चाहिँ ठुलो लस भएको छ। प्लस अर्को जब किलु पेम्बाजी चाहिँ अब म रोलवालिङको हुनुहुन्छ उहाँ, अब एकदमै राम्रो साथी पनि हो मेरो। उहाँ पनि कस्तो अचम्म दुःख लाग्दो घटना कि अब घटना हुनुभन्दा 8-10 दिन अगाडि मात्रै उहाँले चाहिँ अब 14,8000 मिटर कम्प्लिट गरेर चाहिँ रेकर्ड राखेर त 8-10 दिन पछाडि त्यो चाहिँ अब एक्सिडेन्ट हुनु होइन, उहाँको चाहिँ त्यो ब्रड पिकमा त्यो चाहिँ अब देहान्त हुनु, अब यो सम्झनै सक्दैन म त, एकदमै दुःख लागिरहेछ होइन उहाँहरूप्रति। अनि अन्य अब हाम्रो नेपाली शेर्पा दाजुभाइहरू उहाँहरू आफ्नो रेकर्ड हुनुहुन्छ होइन, र अब विदेशी क्लाइम्बर हुनुहुन्छ, उहाँहरू सबैजना लस भएको छ। त्यसले सबैजनाप्रति चाहिँ म एकदमै चाहिँ यो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु होइन।